विश्वविद्यालयलाई नेपालको अवस्थामा जुन उच्च शिक्षामा नेपालको शिक्षा प्रणालीप्रति जुन प्रहार भइरहेको छ अथवा नेपालको उच्च शिक्षा पढेर एउटा निराशा खालको अभिव्यक्तिहरू अथवा भाष्यहरू निर्माण भइरहेका छन्, सर उपकुलपति भएर गइसकेपछि यसलाई कसरी हेर्नुभयो र समग्र विश्वविद्यालय सुधारको लागि यहाँले के के योजना अगाडि ल्याइराख्नु भएको छ?
धेरै धेरै धन्यवाद प्रश्नका लागि। विशेष गरेर उच्च शिक्षामा जुन प्रहारको कुरा गर्नुभयो या जुन एउटा नकारात्मक एउटा भाष्य निर्माण जुन भएको छ त्यसका लागि पूर्वाञ्चल विश्वविद्यालय मात्रै नभएर हामी सम्पूर्ण नेपालका सम्पूर्ण उच्च शिक्षामा संलग्न विश्वविद्यालयहरूले हामी एकजुट भएर नै हामी यसलाई कसरी सम्बोधन गर्ने भन्ने हामी छलफल पनि रहेर पनि हामी धेरै कामहरू गरिरहेछौँ। विशेष गरेर यो निराशा हुनुमा पछि धेरै कारणहरू छन्। ती कारणहरूमा केही हाम्रो विश्वविद्यालयको पठन पाठनको होला, केही विश्वविद्यालयको क्रियाकलापहरू पनि होलान्। तर त्यसलाई हामीले हेर्दै जाँदाखेरि म पूर्वाञ्चल विश्वविद्यालयमा उपकुलपति भएर आउँदाखेरि हामी केही कामहरू राम्रो गरिराखेका थियौँ, तर त्यो कामलाई कहिले कहिले हामीले ढङ्ग रूपमा राम्रोसँग एउटा व्यवस्थित रूपमा अगाडि बढ्न सकिरहेको थिएनौँ होला। त्यसलाई चाहिँ हामीले हेर्दाखेरि जस्तै एक्जामिनेसनलाई कसरी सुदृढ पार्ने, एक्जामिनेसन रिजल्ट्सलाई हामीले कसरी हेर्ने, ती कुराहरूलाई र पठन पाठन भइरहेको हाम्रो करिकुलम्सहरूलाई चाहिँ के कसो गर्न सकिन्छ हो, ती कुराहरूलाई मैले त्यसलाई चाहिँ उच्च उसमा प्रायोरिटी राखेर मैले कामहरू आफ्नो प्लानहरू गर्न थालेँ।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
र त्यसलाई गर्दै जाँदाखेरि मैले के चाहिँ अनुभव भयो भन्दाखेरि यसमा धेरै तरिकाबाट चाहिँ हामीले यसलाई हेर्न सक्छौँ र हामी धेरै क्षेत्रबाट चाहिँ यसलाई हामी काम गरिरहेछौँ। केही हामी सुधारहरू गर्दै जाँदैछौँ। त्यसमा विशेष गरेर हाम्रो अहिले एकाडेमिक क्यालेन्डरलाई चाहिँ हामी कडाइका रूपमा पालना गरिरहेका छौँ। हामीले जाँचहरू समयमा लिइरहेका छौँ। हाम्रो रिजल्ट्सको टर्नओभर जुन एउटा टाइम पिरियड छ त्यो पनि एकदमै हामी छुट्याएर गइरहेका छौँ र अझै पनि त्यसमा हामीले अझै काम गर्नु बाँकी नै छ। त्यसमा सुधारको केही लक्षणहरू देखेका छौँ, तर त्यसमा अझै पनि हाम्रो विद्यार्थी भाइ बहिनीलाई कुनै कुनै प्रोग्राममा अझै पनि त्यहाँ गाह्रो भइरहेको म अनुभव गरेको छु र त्यसलाई हामी टार्गेट गर्दै त्यसलाई कसरी अगाडि लिएर जाने भन्ने हामी प्रयत्नशील नै छौँ। त्यो किनभने तर अहिले एउटा चाहिँ के परिवर्तन म महसुस गर्दछु भन्दाखेरि हाम्रो सम्पूर्ण निकायहरूमा अहिले एक्टिभली एकाडेमिक एक्टिभिटिजहरू भइरहेको छन् र मलाई लाग्छ यो चाहिँ एउटा प्रोसेस हो र प्रोसेसमा सबैले काम गर्दै जाँदाखेरि विश्वविद्यालयले जुन सोचका साथ अगाडि बढ्ने हामीले जुन एउटा लिडरसिप पोजिसनमा हुँदाखेरि हामीले जुन लगेका छौँ त्यो अब त्यतातिर जाँदैछ। त्यसले गर्दाखेरि यो कलेक्टिभ एफर्टमा जान्छ र कलेक्टिभ एक्टिभिटिजहरूले चाहिँ जान्छ र जुन कलेक्टिभ एक्टिभिटिज अब केही देखिन थालेको छ र त्यसलाई निरन्तरता गर्दै निरन्तरता दिँदै यसलाई अगाडि लिएर जानुपर्छ भन्ने मैले विश्वास राखेको छु।
जस्तै अभिभावक र विद्यार्थीहरूले अझ बढी फोकस गर्ने, हाम्रा विश्वविद्यालयमा समयमा परीक्षा भएन, समयमा नतिजा आएन भन्ने खालको जुन विश्वविद्यालयप्रति नै दोष देखाउने खालको देखिराखेको अवस्था छ, यो यहाँ मान्न तयार हुनुहुन्छ हुनुहुन्न अथवा यसलाई सुधार गरेर लिएर जानुपर्छ? यो यस्तो खालको अवस्था नेपालमा भइराखेको हिसाबले गर्दाखेरि विद्यार्थीहरू विदेश पलायन भइराखेका छन् भन्ने विषयलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
अब विद्यार्थीहरू विदेश जानु चाहिँ एउटा जुन हामी यहाँ देखिरहेछौँ नेपालमा, त्यसका धेरै कारणहरू छन्। अब यसमा विशेष गरेर हामीले अलिकति यसलाई रिसर्च गरेर हेर्ने हो भने म चाहिँ यसलाई दुई पाटोमा हेर्छु। एउटा पुल फ्याक्टर भन्छौँ र एउटा पुस फ्याक्टर भन्छौँ है। अब पुल फ्याक्टर्सहरू धेरै छन् र पुस फ्याक्टर केही छन् त्यसमा विश्वविद्यालयको केही रोल हुनसक्छ। विश्वविद्यालयले गर्नुपर्ने कामहरू विद्यार्थीलाई सम्बोधन गर्दै जुन गर्नुपर्ने कामहरू चाहिँ सायद त्यति हाम्रो विश्वविद्यालयले गर्नु नसकेकोले पनि एउटा त्यो आएको होला। तर त्यही पनि एउटा रिजल्टले नै गर्दाखेरि, हाम्रो पठन पाठनले नै गर्दाखेरि त्यही विद्यार्थीहरू बाहिर गएको चाहिँ म त्यति चाहिँ यसलाई 100% चाहिँ करेक्ट भन्दिनँ। र त्यही पनि त्यो भन्दै गर्दाखेरि हामीले कुनै पनि स्टोन अनटर्न राख्नु भएन बा त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूलाई अलिकति निराशा भएको छ कि भन्ने कुरामा हामीले हाम्रो विश्वविद्यालय मात्रै नभएर सम्पूर्ण नेपालका अरू विश्वविद्यालय पनि यसमा सोच्ने हामीले नै गरेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो विश्वविद्यालयमा यसलाई हामीले प्रायोरिटीमा राखेरै अहिले एक्जिट एटलिस्ट क्लासेसहरू हामीले स्टार्ट गर्दैछौँ टाइममा, हामी एक्जाम्सहरू टाइममा लिइरहेका छौँ। रिजल्टको कुरामा डेफिनेटली मैले इम्प्रुभ गर्ने अझै पनि बाटो छ भनिसकेको छु, त्यसमा हामी अझै इम्प्रुभ गर्दै जानेछौँ। तर यी समग्र रूपमा हामीले हेर्ने हो भने यो एउटा पार्ट मात्रै हो र विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो खाले कार्यक्रम यहाँ चाहिएको छ त्यसलाई पनि हामीले फोकस गरेर हाम्रो करिकुलमलाई कसरी अपडेट गर्नुपर्ने हुन्छ त्यतातिर पनि हाम्रो फोकस छ। किनभने अलराउन्ड मैले भने थुप्रो कारणहरू हुन सक्छन्। ती कारणहरूमा एउटा कारण त्यो हजुरले भने जस्तो होला, तर अरू कारणहरूलाई पनि हामीले हेर्दै जानुपर्छ, कसरी हामी उहाँहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छौँ ती पार्टलाई पनि हामीले हेर्दैछौँ र त्यसको आधारमा हाम्रो करिकुलम्सहरूलाई चाहिँ रिएडजस्ट गर्ने, नयाँ कार्यक्रमहरू ल्याउने। तर अब हाम्रो एउटा ब्युरोक्रेटिक एउटा सिस्टम छ, त्यसमा कहिले कहिले गाह्रो हुन्छ, किनभने सम्पूर्ण कार्यक्रमहरू विश्वविद्यालयले आफै सञ्चालन गर्न सक्ने क्षमता हुन्छ हुँदैन, किन त्यसमा एउटा लङ टर्म दायित्वको कुराहरू आउँछ। त्यो दायित्वहरूमा हामीसँग छ छैन त्यो रिसोर्सेसहरू, त्यसलाई हेर्दै मात्रै हामी नयाँ कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। जबकि अब बाहिर प्राइभेट उसमा हुँदाखेरि त्यो सजिलो छ, जतिखेर पनि जस्तो कार्यक्रम पनि सञ्चालन गर्यो, आज चलेन भोलि त्यसलाई बन्द गरिदियो सकिन्छ। तर विश्वविद्यालयले कुनै कार्यक्रम ल्याइसक्दाखेरि त्यसमा लङ टर्म इम्प्याक्ट हो हामीले हेर्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले हामीले मार्केटमा कस्तो खाले डिमान्ड छ त्यसलाई पनि कसरी एड्रेस गर्न सकिन्छ ती कुरालाई गर्छौँ। तर अरू पनि धेरै फ्याक्टर्सहरू छन् हाम्रो नेपालको उच्च शिक्षामा, विशेष गरेर अब विद्यार्थी भाइ बहिनीहरूको सङ्गठन या पोलिटिकल डिफरेन्स थुप्रो कुरोहरू छन्, ती कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। त्यसले पनि ओभरअल इम्प्याक्ट चाहिँ पारेको होला। तर त्यसलाई हामीले कसरी हामी सबै स्टेक होल्डर बसेर सँगै बसेर चाहिँ यसलाई काम गऱ्यौँ भने निश्चय पनि विद्यार्थीले जुन बाहिर जानुपर्ने जुन आकर्षण छ त्यो चाहिँ नेपालको विश्वविद्यालयले पनि त्यो फुलफिल गर्न सक्छ भने हामी अल्टरनेट दियौँ भने उहाँहरू यहीँ नै पढ्नुहुन्छ भन्ने म चाहिँ विश्वास गर्छु।
जस्तै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बढी भयो भन्ने खालको एउटा त छँदैछ होइन, र विद्यार्थी सङ्गठन होइन कर्मचारीहरूमा पनि एउटा खालको राजनीतिक हाबी बढी भएको हिसाबले विश्वविद्यालयलाई अगाडि लिएर जान कठिन हुने एउटा परिस्थिति त छँदैछ। तर यो सँगसँगै जोडेर आउने अर्को सवाल के छ भने यहाँले जति पनि पाठ्यक्रमहरू निर्माण गर्नुभयो, विद्यार्थी केन्द्रित बनाउनु भयो होला होइन, तर यहाँसँग भएको पाठ्यक्रमभित्र भएको अथवा कार्यक्रम विश्वविद्यालयमा भएको कार्यक्रम र विद्यार्थीहरूसँग विश्वविद्यालयहरू जोडिन सकेनन् भन्ने खालको पनि अर्को एउटा खालको आरोप लाग्ने गरेको, अथवा अमेरिका, अस्ट्रेलिया, क्यानाडाका विश्वविद्यालय नेपालमा आएर हाम्रा विद्यार्थीहरूलाई परामर्श दिइराख्दाखेरि नेपालभित्रै भएका हाम्रै विश्वविद्यालयहरू विद्यार्थीसँग पुग्न नसकेको अवस्था पनि देखिएको छ नि त। यसलाई मान्नुहुन्छ या यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई त्यसरी भाष्य गर्दाखेरि पनि हामी कस्तो छ भने हाम्रो मेकानिजम छ, हाम्रो एउटा सिस्टम छ, हामी त्यो सिस्टमबाट विद्यार्थीहरूसँग पुगिरहेका हुन्छौँ, विद्यार्थीहरूको भावनाहरू हामीले ल्याइराखेका हुन्छौँ। हुनसक्छ हामी प्रत्यक्ष रूपमा विद्यार्थी भाइ बहिनीहरूसँग बसेर चाहिँ छलफल नगरेको होला, तर हाम्रो सिस्टममा कसरी छ भन्दाखेरि हाम्रो सब्जेक्ट कमिटी हो भने सब्जेक्ट कमिटीमा कसलाई राख्छौँ भन्दाखेरि हाम्रो त्यहीँको फ्याकल्टिजहरू राख्छौँ। ती फ्याकल्टिजहरू कोसँग इन्टरेक्सन गर्छन् भन्दा विद्यार्थीहरूसँग इन्टरेक्सन गर्छन्। त्यहाँ उहाँहरूले भनेको कुरो यो कुरो मिलेको छैन, यसमा यस्तो भए राम्रो हुन्थ्यो भने त्यो कुरोहरू चाहिँ त्यो सब्जेक्ट कमिटीको मेम्बरबाट सब्जेक्ट कमिटीमा आउँछ र त्यसैले चाहिँ विश्वविद्यालयलाई ग्रहण गर्दै त्यसमा बनाउँछ। भन्दाखेरि हामी डाइरेक्टली नभए पनि हामी इन्डाइरेक्टली विद्यार्थीहरूकै कुराहरूलाई चाहिँ रिफ्लेक्सन्सहरूलाई चाहिँ हामीले हाम्रो करिकुलम्सहरूमा उतारिराखेको हुन्छौँ। अब त्यो भन्दै गर्दाखेरि मैले विदेशी विश्वविद्यालयले यहाँ आएर पठन पाठन जुन गर्दै हुन्छ त्यसमा उहाँहरूको कतिको भूमिका छ भन्ने कुरामा मलाई थाहा भएन, विशेष गरेर अब उहाँहरूकोमा। तर एटलिस्ट हाम्रोमा चाहिँ एटलिस्ट सिस्टम छ, जहाँ सिस्टमबाट उहाँहरूले आफ्नो कुराहरू राख्नु सक्नुहुन्छ, उहाँहरूले आफ्नो कुराहरूको रिफ्लेक्सन त्यो हाम्रो सब्जेक्ट कमिटी हुँदै हाम्रो एकाडेमिक काउन्सिलमा आउँदाखेरि त्यो रिफ्लेक्सन्सहरू आउँछ, नआउने होइन। त्यसैले गर्दाखेरि मलाई लाग्छ एकदम हामी विश्वविद्यालयले कुनै पनि प्रोग्राम बनाउँदा, कुनै करिकुलम बनाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूसँग एकदम टाढा बसेर नै गर्दैछौँ भन्ने चाहिँ त्यो चाहिँ एकदम 100% करेक्ट चाहिँ होइन। तर हो हाम्रो चाहिँ भनौँ न डाइरेक्ट मेथड नभए इन्डाइरेक्ट मेथड चाहिँ छ, जुन इन्डाइरेक्ट मेथड चाहिँ एउटा राम्रोसँग नै यो सम्पूर्ण नेपालको विश्वविद्यालयमा त्यसरी नै पनि काम हुन्छ। त्यसैले गर्दाखेरि मलाई त्यो एकदम हामी विद्यार्थीसँग पुगेकै छैनौँ, त्यो उहाँहरूलाई थाहै छैन, उहाँहरूसँग हाम्रो कुनै सरोकार नै हुँदैन भन्ने चाहिँ कुरो म चाहिँ त्यसमा विश्वास गर्दिनँ। किनभने हाम्रो जुन सिस्टम छ त्यो सिस्टममा विद्यार्थीहरूको कथनहरू, विद्यार्थीहरूको एक्सपिरियन्सहरू, विद्यार्थीहरूको आफ्नो चाहनाहरू चाहिँ उहाँहरूले आफ्नो फ्याकल्टीबाट सब्जेक्ट कमिटीमा हुँदै आउँछ। त्यसलाई चाहिँ हामीले एउटा मेकानिजम बनाएको छौँ र त्यो मेकानिजमले काम गर्छ होला। अब हाम्रोमा डाइरेक्ट इन्टरेक्सन गर्ने चाहिँ अहिले परिपाटी त्यसरी छैन हाम्रोमा अहिले।
मैले सरलाई यो विषयलाई अझ प्रश्न पारौँ। अस्ट्रेलिया, क्यानाडा लगायत भनौँ न विदेशी विश्वविद्यालयहरू नेपालमा आएर हाम्रा कक्षा 12 पास गर्दै गरेका अथवा 12 कक्षा पढेका विद्यार्थीहरूलाई काउन्सिलिङ गरेर लिएर जानुहुन्छ। यहाँहरू ती विद्यार्थीहरूसँग पुग्नु भएको छ। अधिकांश 12 कक्षाको विद्यार्थीलाई सोध्यो भने नेपालका विश्वविद्यालयको नाम भन न भन्यो भने उनीहरूले एक दुईवटा बाहेक अरू भन्न सक्दैन। त्यो अवस्थामा हामी छौँ। अब यस्तो अवस्थामा हाम्रा विश्वविद्यालयहरू ती विद्यार्थीहरूसँग चाहिँ कसरी पुग्नुपर्छ, यसका लागि यहाँले बनाएको योजना चाहिँ के छ?
त्यसमा डेफिनेटली हजुरले राम्रो प्रश्न राख्नुभयो। त्यो कुरो कहिले कहिले मलाई पनि प्रश्न त्यसलाई म पनि सम्झिने गर्छु। हामी आफू चाहिँ प्रोएक्टिभ भएर गएका छौँ कि छैनौँ भनेर मैले त्यसैले गर्दाखेरि अब नयाँ पनि हाम्रो सुरु हुँदैछ, नयाँ एकाडेमिक वर्ष आउँदैछ। त्यसैले गर्दा मैले सम्पूर्ण डिनज्यूहरूलाई पनि तपाईँहरूले हाम्रो आफ्नो कार्यक्रमहरू कसरी हाम्रो विद्यार्थी भाइ बहिनीहरू विशेष गरेर क्लास 12 को विद्यार्थीहरूलाई चाहिँ तपाईँ एप्रोच गर्न सक्नुहुन्छ, त्यसमा एउटा क्रमबद्ध रूपमा आफ्नो कार्यक्रम तयार पार्नुहोस् र त्यसरी चाहिँ तपाईँहरू प्लस 2 को विद्यार्थीहरूलाई टार्गेट गर्दै तपाईँहरू जानुहोस् भनेर मैले निर्देशन दिइसकेको छु। र त्यसै आधारमा हामीले धेरै केही कार्यक्रमहरू जहाँ चाहिँ प्लस 2 को विद्यार्थीहरू समावेश हुन्छ त्यस्तोमा चाहिँ हामी आफ्नो सहभागी हुँदै विद्यार्थीहरूलाई के कस्तो हामीले कार्यक्रमहरू सञ्चालन गरेछौँ, ती विद्यार्थीहरूमा कस्तो, जस्तै भर्खरै एउटा हाम्रो करियर काउन्सिलिङको एउटा कार्यक्रम भएको थियो, त्यसमा हामीले सहभागी भएर विद्यार्थीहरूलाई के कस्तो हामी चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ विश्वविद्यालयबाट, ती जानकारी हामीले गरायौँ। हामी त्यसरी चाहिँ हामी गइरहेछौँ। डेफिनेटली अब हजुरहरूले भन्नुहुन्छ जुन कुनै विदेश विश्वविद्यालयबाट उहाँहरूको भनौँ न फर्मली कोही आएर यहाँ कार्यक्रम गर्दाखेरि त्यस्तो एकदम हामीले त्यसरी चाहिँ हामी गरेको हुँदैनौँ, किन उहाँहरूको टार्गेट नै फरक छ। अब हामीले चाहिँ हाम्रो नेपालको विश्वविद्यालयले यी कार्यक्रमहरू चाहिँ हामीले पठन पाठन गरिरहेछौँ, यो यस्तो यस्तो यस्तोमा करियर ग्रोथहरू छ भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई गरिरहेका हुन्छौँ, त्यसबाट चाहिँ हामी गएका छौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
समग्रतामा हेर्ने हो भने नेपालका विश्वविद्यालयमा विद्यार्थी घट्दै जाने, विश्वविद्यालय र विश्वविद्यालयले दिने सम्बन्धन चाहिँ बढ्दै जाने जुन देखिरहेको छ। अब यहाँले यहाँको योजना अथवा यहाँको विचारमा विद्यार्थी बढाउँदै लिएर जानुहुन्छ कि सम्बन्धन बढाउने विद्यार्थी घट्ने खालकै प्रक्रियामा चाहिँ अगाडि बढ्नुहुन्छ? यसलाई चाहिँ यहाँले कस्तो योजना बनाउनु भएको छ? सम्बन्धन यहाँले बाँड्नुहुन्छ कि बाँड्नुहुन्न?
अब यसो छ हजुर, सम्बन्धन भन्ने प्रक्रिया चाहिँ एउटा निरन्तर प्रक्रिया चलिरहेको प्रक्रियालाई मैले रोक्नु चाहिँ मिल्दैन, भइरहेको कुरालाई चाहिँ अगाडि बढाइराख्नु तर टुङ्गो लगाउनुपर्छ। तर अब सम्बन्धन भन्दाखेरि दुई खाले हुन्छ, एउटा हामी कार्यक्रम थप भइरहेको कलेजमा कहाँ कहाँ विद्यार्थीको आकर्षण छ त्यहाँ चाहिँ कार्यक्रम थप गर्ने एउटा पार्ट भयो, र अर्को चाहिँ तपाईँलाई अब नयाँ कलेजहरू हामी सृजना गर्दै अगाडि बढ्ने भन्ने कुरामा अब त्यसमा हो भने हामी अलरेडी हाम्रो अहिले पूर्वाञ्चल विश्वविद्यालय 152 कलेजहरू पुगिसकेका छन्। त्यसैले गर्दाखेरि म चाहिँ नयाँ कलेज थप्नेमा त्यति इच्छुक छैन। म कहाँ चाहिँ कार्यक्रम थप गर्दै हामी विद्यार्थीहरूसँग कसरी पुग्ने, जसरी हुनसक्छ अहिले आइटीको धेरै राम्रो डिमान्ड छ भने हामी आइटीको प्रोग्राम्सहरू कहाँ दिन सक्छौँ हाम्रो भइराखेको कलेजहरूलाई, हामी त्यसलाई त्यो प्रक्रियाहरू अगाडि बढिसकेको थियो त्यसलाई चाहिँ हामी अगाडि बढायौँ। त्यसै गरेर हामीले कुन प्रोग्राम्समा चाहिँ बढी विद्यार्थीको आकर्षण छ हाम्रोमा र ती प्रोग्रामहरूलाई चाहिँ हामीले विस्तार गर्दै गएका छौँ। तर अब नयाँ सम्बन्धनको प्रक्रिया चाहिँ सुरु अहिले चाहिँ मैले आइसकेपछि कुनै पनि गरेको छैन र आगामी वर्ष चाहिँ मैले प्लान गरेको छैन। तर अब अरू मेरो कार्यकालमा हेर्दै जान्छौँ कस्तो हुन्छ प्रक्रियागत रूपमा कस्तो सिचुएसन हुन्छ, त्यसका आधारमा चाहिँ त्यहाँ अगाडि बढ्न सकिन्छ। तर अहिले म आइसकेपछि कुनै सम्बन्धनको नयाँ कार्यक्रम केही पनि मैले गरेको छैन र यो वर्ष अब यो आगामी यो जुन शैक्षिक सत्र छ त्यसमा पनि त्यस्तो गर्ने कुनै कार्यक्रम छैन। भइरहेको पहिलाको जुन तालिका अनुसार जुन कामहरू भइरहेको थियो जहाँ जहाँ पुगेको छ त्यसलाई चाहिँ टुङ्ग्याउँदैछु मैले।
कक्षा 12 दिएर बसेका विद्यार्थीहरूलाई अब पूर्वाञ्चल विश्वविद्यालय किन पढ्ने, पूर्वाञ्चल विश्वविद्यालयप्रति विश्वास किन गर्ने भन्ने खालको यहाँसँगको कुनै प्रतिबद्धता सहितको सुझाव अथवा सन्देश अथवा त्यो अभिभावकलाई भन्ने विषय चाहिँ केही छ?
धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा। म विशेष गरेर प्लस 2 गरेको दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म पहिला पूर्वाञ्चल विश्वविद्यालय मात्रै नभएर नेपालको समग्र विश्वविद्यालयमा धेरै राम्रा राम्रा कार्यक्रमहरू छन्। पूर्वाञ्चल विश्वविद्यालयमा पनि हाम्रो त्यस्ता नयाँ कार्यक्रमहरू छन्। म विद्यार्थी भाइ बहिनीलाई के भन्छु भने पहिला उहाँहरू जानुभन्दा पहिला कहीँ पनि विदेश जानु खोज्नुहुन्छ भने पहिला त्यस्ता कार्यक्रमहरू चाहिँ नेपालमा छन् कि छैनन् त्यो पनि हेर्नुहोस्, किनभने त्यसले तपाईँ बाहिर जाने भन्दाखेरि धेरै आर्थिक भारहरू सबैलाई पर्छ, परिवारलाई पर्छ, देशलाई पर्छ, सम्पूर्णलाई पर्छ। तर त्यही गुणस्तर रूपमा त्यही राम्रोसँग कार्यक्रमहरू हामी पूर्वाञ्चल विश्वविद्यालय लगायत अरू विश्वविद्यालयले पनि नेपालमा दिइरहेको छ भने तपाईँहरू त्यसमा हेर्नुहोस्, त्यसलाई चाहिँ गर्नुहोस्। किनभने यो 4 वर्ष तपाईँ यहाँ बसेर त्यो पठन पाठन गर्दै गर्दाखेरि तपाईँले नेपालको समाजको हाम्रो जति पनि इस्युजहरू छ त्यसलाई पनि बुझ्नुहुन्छ राम्रोसँग र तपाईँ पछि यहाँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँलाई त्यसले राम्रो मद्दत दिन सक्छ। तपाईँ बाहिर गएर पढेर आउनुभयो भने तपाईँ हुनसक्छ यहाँको माटो सुहाउँदो पढाइ नहुनसक्छ, त्यसले गर्दाखेरि तपाईँलाई यहाँ चाहिँ फेरि फर्केर आएर काम गर्नलाई चाहिँ गाह्रो पनि हुनसक्छ। तर यहीँ बसेर तपाईँ पढ्नुभयो भने यही 4 वर्षमा तपाईँलाई धेरै कुरोहरू यहाँको इस्युजहरूमा तपाईँले त्यसलाई देखिराखेको हुनसक्नुहुन्छ, त्यसलाई तपाईँ बुझ्नुभएको हुन्छ। त्यसले गर्दाखेरि यहाँ पठन पाठन गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ त्यो एउटा राम्रो बेस चाहिँ हुन्छ। किनभने मैले हाम्रो धेरै विद्यार्थी भाइ बहिनीहरूले ग्रेजुएसन गरेर मात्रै उच्च अझै तपाईँको मास्टर्स डिग्री या तपाईँलाई पिएचडी गर्नलाई मात्रै बाहिर जाँदाखेरि उहाँहरूको अझै राम्रो पर्फर्मेन्स भएको देखेको छु। त्यसैले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँको विश्वविद्यालय, हाम्रो पूर्वाञ्चल विश्वविद्यालय लगायत अरू विश्वविद्यालयले दिएको कार्यक्रमहरूलाई तपाईँले हेर्नुहोस्, उहाँहरूको वेबसाइटमा जानुहोस्, हाम्रो वेबसाइटमा आउनुहोस्, हेर्नुहोस् कस्ता कस्ता कार्यक्रमहरू छन्, त्यसले कस्तो हाम्रो विद्यार्थीहरूले के गरेका छन्, पास गरेर कस्तो जबहरू गर्नुभएको छ उहाँहरूले, उहाँहरूको प्लेसमेन्ट कस्तो भएको छ, उहाँहरूको कस्तो एक्सपिरियन्स छ, त्यसलाई पनि बुझ्नुहोस् अनि बल्ल डिसाइड गर्नुहोस् भन्छु। तर त्यो भन्दै गर्दाखेरि पूर्वाञ्चल विश्वविद्यालयमा हामी करिब अहिले 75वटा कार्यक्रम, शैक्षिक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा धेरै नयाँ नयाँ कार्यक्रमहरू पनि छन्, ती कार्यक्रमहरूमा पनि तपाईँहरू हेर्नुहोस्। कहिले कहिले म देख्छु विद्यार्थी भाइ बहिनीहरूलाई यहीँ भइरहेको कार्यक्रम पनि उहाँहरू त्यसभन्दा धेरै हाई प्राइसमा उहाँ बाहिर गएर पढ्नुहुन्छ र त्यहाँ जाँदाखेरि पनि उहाँहरूलाई त्यति सन्तुष्टि भइरहेको हुँदैन। त्यसैले गर्दाखेरि त्यो बाहिरको भन्दा पहिला यहाँ विश्वविद्यालयले के कस्ता कार्यक्रमहरू दिइरहेका छन्, कस्तो छ त्यसको भ्यालु, त्यसलाई हेर्नुहोस् र त्यसका आधारमा जानुहोस्। हामी यहाँ नेपालमा भएको विश्वविद्यालयहरू नेपालको संविधानले दिएको हाम्रो जुन ऐनले छ त्यसबाट आधारित भएको विश्वविद्यालयहरू हो। त्यसैले गर्दा यो चाहिँ आधिकारिक रूपमा तपाईँहरूलाई राम्रोसँग पठन पाठन गर्ने एउटा प्रतिबद्धताका साथ हामी यहाँ विश्वविद्यालयहरू छौँ, होइन। त्यसैले गर्दाखेरि म सम्पूर्ण प्लस टू दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई नेपालमै पहिला उच्च शिक्षा चाहिँ कम्प्लिट गर्नुहोस् अनि त्यसपछि मात्रै अगाडि जाँदाखेरि अझै राम्रो हुन्छ भन्दै उहाँहरूलाई हाम्रो विश्वविद्यालय लगायत अरू सम्पूर्ण विश्वविद्यालयले दिएको कार्यक्रमहरूमा तपाईँहरूले आफ्नो दिइराखेको कलेजहरूमा जानुहोस्, त्यहाँ बुझ्नुहोस् कस्तो छ के छ, अनि बल्ल मात्रै डिसिसन गर्नुहोस् भन्ने चाहिँ म एउटा तपाईँको यो कार्यक्रम मार्फत म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भन्न चाहन्छु।